दर्के यार, खोइ के म तेरी यार, हाम्रो भाइ र साथीले त रुचायो त। ओहो, मेरो चाहिँ छाता भएको हुनाले। पहिला कति वर्ष भयो अहिले ट्याक्सी चलाएको?
36 वर्ष।
आमामामामामा, तपाईँ त
विक्रम टेम्पो चलायो।
हो है।
हामी भोलपारातिर बस्थ्यौँ, दुईटा कोरामा।
पुरा गाडी लाइनमै 36 वर्ष भइसक्यो है। अब आधा जीवन त ट्याक्सी गाडीमै बिताएको छ। मलाई नि यहीमा हो दिने। ओहो, दामी रहेछ ल। केही एक्स्ट्रा चाहिँ हुनैपर्छ कि। यो चाहिँ चाइनातिर चाइनिजहरूले खाएको देखिन्थ्यो कि, चाख्नु पऱ्यो है। ल चाख्नुहोस्।
हुन्छ।
हजुर। आमामामा, टेस्ट चाहिँ एकदम दामी छ है। ल, हाम्रो पुजारी दाइलाई नि पूजै गर्नै दिएन है। यसरी थन्क्यो है हामीले। मर्निङ वाक गर्न आएको है।
रमाइलो हुन्छ।
यहाँ पलाएर ठुलो झ्याम्म पर्थ्यो।
तर उता गएको होइन, हामी बाटोमा।
झन् बिचमा रुझिन्थ्यो कि। धन्दा यहाँ चाहिँ भगवान्ले चाहिँ यसो उभिने ठाउँ दिइदियो। छिटो बर्खा लाग्ने क्या आजकल है। पहिला पहिला यो टाइममा त यस्तो पानी त पर्थेन नि यार।
यो त अब नयाँ हो नि। पछि दुइटै बनाएको।
यो भत्के थियो, यो र यो बनायो।
पुरानो हो, मन्दिरको त पुरानो। यो मन्दिर चाहिँ अरू केही भएन। यो त हो, यो दुइटै हो। पछि बनायो भने पहिला उता मतलब सानो होइन, वज्र खालकै पऱ्यो। स्वयम्भू मर्निङ वाक आएको, पानी यस्तो पऱ्यो कि लगभग आधा घन्टाभन्दा बढी पऱ्यो होला नन स्टप। हामी बसे बसे र बस्ने क्रममा चाहिँ हाम्रो पुजारीसँग एकछिन गफ गरियो। यहाँको मेन पुजारी रहेछ र अलिकति यो स्वयम्भू स्तूपा कहिले स्थापना भएको भनेर सोद्धाखेरि यो 1400 वर्ष पहिलातिर बनेको र कसले बनाएको भन्ने चाहिँ अझै पनि थाहा नरहेछ उहाँलाई। त्यो बेलामा अब कति पछि कुनको पालो अघि के भनेको थियो मैले बिर्सेँ, उसको पालोमा चाहिँ अलि ठुलो बनाएको अरे। यहाँ चाहिँ पहिला हिरा सुनहरू जस्तो एकदमै टल्किने त्यस्तो ऊ थियो अरे। अनि त्यसमा चाहिँ त्यही भएर यो स्तूपा स्थापना गरेको रहेछ त्यो बेलाको मान्छेहरूले। अब 1400 वर्ष भनेको त धेरै पहिलाको कुरा भयो। र एनिवे, अब अझै यसको बारेमा बिस्तारै बुझ्नेछु। र हाम्रो भाइ, भाइ पानी फेरि दर्क्यो त। मेरो छाता अलि सानो भयो क्या यार। मैले झन् आज स्पिकिङहरू ल्याएर आएको, यसो यतातिर आएर स्पिकिङमा उफ्रियौँ भनेर कि। स्पिकिङ एकदम राम्रो हुन्छ नि त। पानी परेको कस्तो अनुभव भइरहेछ त? जे शीतलो शीतलो चाहिँ भएछ क्या है, जे भयो पनि आनन्द। ओ, यहाँ फेरि ऊ हुन्छ नि त।
बिहानै फ्रेस भयो पानी।
या, ठिक छ, रेनिङ रमाइलो हुन्छ। यहाँ फेरि जुम्बा चलेछ क्या हो?
उता जुम्बा यहाँ यी ग्रुपमा रमाइलो हो कि यो भनेको एउटा ग्रुप बन्यो, ट्याक्क जिममा गऱ्यो। यहाँको घन्टा ए यस्तो दामी ठुलो, मैले रसियामा नै देखेको थिएँ योभन्दा ठुलो, अझै वर्ल्डको ठुलो अरे रसियाको त। मैले फोटो हालिदिन्छु तपाईँहरूलाई, मैले फोटो खिचेको छु, तर त्यो झरेर फुटेको रहेछ। र अब तलतिर जाने त होला नि, तलतिर। हजुर कताबाट?
ए चिप्लो छ यता।
ए त्यताबाट त हुँदैन यार, आउनु यतैबाट जाउँ। ल आज रमाइलो भयो जोस्। हो भाइ, गेट चाहिँ क्या दामी गेट छ कि। यस नेपाल चाहिँ काठमाडौँ भनौँ न स्पेसल्ली धार्मिक उसमा चाहिँ एकदमै वर्ल्डकै टेम्पल अफ the city भनेर चिनिन्छ। र टेम्पल प्लस स्तूपाहरू यस्तो चाहिँ कुनै देशमा पनि छैन होला। स्वयम्भू आउँदाखेरि यो माथि साइडमा चाहिँ पार्किङ मोटरसाइकल, यता चाहिँ गाडी पार्किङ, त्यो साइडमा चाहिँ गाडी पार्किङ हुन्छ।
ल ल
शेरकोङ वज्र निवास
जहिले जान्छु
को छोरा
छोरा।
कति माया गर्ने यार है, इज्जत पाउँछ क्या।
ए बिचार।
कति वर्ष भयो? कति वर्ष भयो?
ओहो यहाँ पानी परेर यति खाली राति।
सानै छ त अनि।
मिल्नु त यता आउनु।
ए हाम्रो भाइले फेरि यता भिडियो बनाइरहेछ, म फेरि भ्लग बनाउँदैछु। यही हो कि जीवनमा अब काम त गर्नै पर्यो र दुःख भए पनि
पऱ्यो
हेल्थको लागि बिहान यति चाहिँ गर्नुपर्छ है दाइ।
दुःख भए पनि नभएको जस्तो देखाउनु पर्यो कि के हो नि त नि।
पऱ्यो हजुर हो नि।
अब कतिखेर मान्छेको के हुन्छ भने ठेगानै हुँदैन। ल हेर्नु त आमामा, यो त के हो राति भयो जस्तो भएछ त यार भाइ।
ए हुसु हुसु हुसु।
उता हेर न, हो यस्तो रमाइलो टाइपको भयो। ल हाम्रो
अनि बादमा छोराले त्यस्तो भन्छ है।
मित्र एक्सर्साइज क्रममा अब मर्निङ वकमा उहाँ पनि जोडिनु भयो हामीसँग।
हजुर।
मैले यसो भिडियो बनाउँछु कि तपाईँलाई आउट लाग्छ कि लाग्दैन?
ए ए होइन लाग्दैन।
यसो रमाइलो माथि हो कि या भ्लग आउँछ तर यसो रमाइलोको लागि।
भ्लगहरू आइरह्यो।
अब के हो के हो मान्छेको के अरे के के इन्ट्रेस्ट आउने कि अचम्म अचम्म इन्ट्रेस्ट।
हो नि,
हामी यहाँ गएको होइन,
ए बाहिर मेरो
संसारकै सबभन्दा राम्रो ठाउँ भनेको हो यो।
हेर्नु तपाईँले चिन्छ कि चिन्दैन?
ए उता उति उता पर रानीवन।
ए रानीवनको त्यो भित्रपट्टि के
अँ थाहा भयो, अँ थाहा भयो थाहा भयो।
त्यो पचाली भएर
हो पता कस्तो राम्रो सिन छ नि त।
ओ ल दर्के यार, खोइ के म ल तेरी यार, हाम्रो भाइ र साथीलाई त रुचायो त।
ओ जाउँ जाउँ जाउँ।
ओहो मेरो चाहिँ छाता भएको हुनाले खासै टेन्सन भएन। ओहो के भएको आज अचम्म भयो त। आमामामा ल ल ल ल ल यत्रो पानी दर्किरह है। यहाँनिर बस्यो बिचराहरू, कस्तो पानी पर्ने रोकिने भएको यार, अचम्म भयो त।
इनड्राइभ गरेर चाहिँ पठाउ गरेर जाने कि हो?
म हजुर आ अँ पठाउ ट्याक्सी के है, ए गइहाल्ने हुन्छ।
पठाउ गरेर जाने कि हो? ट्याक्सी
म यसो यता भिडियो बनाएर आउँछु। आमामा पानी त यो तलको भ्यू हेर्नु पऱ्यो है। ओहो, बगाउँछ क्या हो काठमाडौँ। यो बिचरा यो डगी। ओए रुचे तँलाई कहाँ हिँड्यो त्यो? ओतमा बस्ने ठाउँै भेटेन कि त्यसले यार। ऊ तलको यतातिर welcome to Anandakothi. ल हेर्नु त खोला बगेको। राम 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 राम। त्यो बिजोग पानी पऱ्यो। ल यो बाइकवालालाई नि कति गाह्रो। ल हेरौँ, मेरो क्यामेरै धमिलो आयो। त्यो डेन्जर पानी पऱ्यो त यार। खोलै बग्यो हो, खोलै बग्यो। पानी त डेन्जर पऱ्यो त हो।
क्याफे जाने के हो क्याफेमा?
हुन्छ जाउँ न त आफ्नो क्याफेमा। खुलिसकेको छ?
खोलिहाल्छ नि, केटाहरू चिया बनाउनु।
ए ओहो, यता त खोलै आयो त यार। राम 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 राम। हेर्दा हेर्दै के के भयो, के के भयो। ल यो उहिले उहिले यो टाइममा त खासै पानी पर्थेन। ल हेरौँ त यहाँ चाहिँ के रहेछ हौ। PECS Institute of Health Sciences रहेछ। अब यो के हो, हेल्थ सम्बन्धी रहेछ। हाम्रो भाइले आफ्नो क्याफेमा जाउँ भन्नु लाग्यो। यो कलङ्कीमा पर्छ, एकदम राम्रै चल्ने रहेछ। अब हामी त्यतातिर गइन्छ होला। सबै अब पानीले हिँडेर जानै छैन, ट्याक्सी चलाउनु पर्ने भयो।
क्यान्सल गरिदिन्छु है। ल ल ल, हस् हस्। ठ्याक्कै हो, आउनु पनि
ए पठाउ पनि भेटेको थियो?
पठायो याङ्गो भेटेको थिएँ।
ए त्यही त
टेङ्गो त अब यहाँ आउँदैन नि, टाढाबाट आउँछ।
हो।
टाढाबाट नि उ गर्छ नि त यहाँ।
ए
4 मिनटमा देखाइरहेको थिएँ।
दाइ त ट्याक्सी ड्राइभर एकदम पुरानो होला हो?
म टोयोटा गाडी चलाएको 35
पहिला कति वर्ष भयो अहिले ट्याक्सी चलाएको?
36 वर्ष।
आमामामामामा, तपाईँ त
टेम्पू चलायो, विक्रम टेम्पू चलायो, टोयोटा हामी भोलपारातिर बस्थ्यौँ, टोयोटा कोरालामा।
हो है, पुरा गाडी लाइनमै 36 वर्ष भइसक्यो है। अब आधा जीवन त ट्याक्सी गाडीमै बिताएको छ। ल ठिक छ।
मैले बौद्धबाट लामाहरू लिएर, लामा लिएर आएको।
ए अहिले? ए ल ल ल, एकदम राम्रो। जस ट्याक्सी हामी कता रे भाइ?
कता ठमेल हो?
कलङ्की के घरतिर जाने?
कलङ्की ज्ञानोदय
उता क्यानो
ज्ञानोदय भने त यता बाफल।
बाफल बाफल।
बाफल, बाफल यतैबाट गयो नि भयो नि।
यतैबाट
अब हामी भाइको क्याफेमा जाने कुरा आयो, गएर यसो चिया
एक बेर यहीँ पनि रहेछ त।
सूर्य नमस्कार गरेको, योगा गरेको नमस्कार गरेको।
चिया खाएर आउनु पर्यो। होइन दाइ कता बस्नुहुन्छ यता?
मुलपानी, मुलपानीबाट आएको।
मुलपानी। अब तपाईँको पुरानो घर
पुरानो घर त राम्रो
रामेछाप,
खानादेखि
रामेछापबाट यता आएको नि धेरै वर्ष भयो, भने 40 कट्यो होला।
38 सालमा
38 सालमा। ओहो,
बास बस्दै आएको हामी, चप्पलै नलागिकन।
38 सालमा कति वर्षको हुनुहुन्थ्यो? कति वर्षको हुनुहुन्थ्यो?
38 सालमा त्यही 8-9 वर्ष,
हेलो
ए 8-9 वर्ष भनेपछि 38 सालमा 8-9 वर्ष भनेपछि
हजुर, मैले अर्को यहाँ पानी पऱ्यो, ठ्याक्कै अर्को गाडी भेटाएर चढेँ, क्यान्सल हानिदिन्छु है।
तपाईँ चाहिँ लगभग 60 वर्ष जतिको रहेछ।
60 वर्ष।
ए
दुइटै गरेको छु, दुई।
ल खुसी लाग्यो गुरुजीसँग यसो गफ गर्नु पाउँदा नि।
हामी त अब पुलसुल थिएन, सुनकोसी तामाकोसीमा पनि माझीहरूले डुङ्गा तार्नुपर्ने, रोसी खोला नि घाँटी घाँटी तरेर आउनु पर्थ्यो।
ए है। त्यो बेलामा त
बास बस्दै आउनु पर्थ्यो।
बाटै थिएन नि है त्यो जमानामा त।
जोखडीको भिर भिर हो, सुनकोसीको तिर तिर हिँड्न पर्ने, बास बस्दै आउनु पर्ने।
यो सिन्धुलीको बाटो होला नि त होइन?
सिन्धुलीको बाटो थियो, उता नयाँ पुलको थियो,
त्यो बेलामा गाडीको बाटो त
नयाँ पुलको थियो, तिरीको बाटो थियो, अरू छैन। त्यही पनि खोलाले बगाएर पुल हालेको थिएन कमलाले।
त्यही त नि है। यस परिवर्तन चाहिँ भूभागले नदिएर हो, नत्र नि यतिको खर्च गऱ्यो भने त देश त पहिले डेभलप हुन्थ्यो नि हाम्रो।
हो।
तपाईँको नेपालमा यस्तो छ कि विकास भएन भन्छ है। मैले हेर्दाखेरि नेपालको बाटो बनाउने धेरै खर्च छ नि, सम्म ठाउँमा खर्चै हुँदैन। जस्तै यो हाम्रो हाइवेको बाटोमा तलैबाट वाल लाउनु पर्यो, दुनियाँ गर्नु पर्यो है। जस्तो तराई जस्तो ठाउँमा भयो भने खर्चै हुँदैन नि है। त्यो पनि गाह्रो छ कि, कस्तो अचम्म देश छ कि यो। अब अहिले यता सीतापाइला।
यहाँ पनि बनाएको छ कि होला।
ए यहाँ के बनाउनु लाग्यो?
ए बिजुलीको पोल हाल्न
हो बिजुलीको पोल।
बिजुलीको तार हाल्न आएर।
ए के के बनाउँछ बनाउँछ, सोचेर बनाउँदैन नेपालमा। ल यत्रो खाल्टो बनाएको छ, अब यो पानी पऱ्यो भने यो घरको कम्पाउन्ड जानु सक्छ। ल अब हामी भाइको रेस्टुरेन्टमा पुग्नु ला।
ए
दुध त्यहाँ फालेर गएको छ
कति कति भयो?
खोल्न लाग्यो।
केटाहरू यहाँ।
कति दिउँ गुरुजी?
पठाउमा त 233 देखाएको थियो, पठाउमा 233 देखाएको
दिनु न अब। ल ल
233।
पठाउने हो नि अब के।
त्यही 233 लिनुहोस् है। 233 होइन 240 लिनु पर्ला, बुढा मान्छे।
ल ल
ल
थियो। यहाँ केटाहरू उठाएन भने त अनि फेरि
अब हामी यो उठाएन भने त फेरि हिँड्नुपर्छ भन्छ।
अँ हुँदैन होला है बिहान।
ल हेरौँ, गफ एन्ड कफ एकचोटि हेरिदिउँ। गफ एन्ड कफ। ए ल भित्रै सुत्छ होला नि केटाहरू।
ठिक छ।
ए
फोन आउँछ कसैको फोन लाग्यो के गर्नु?
भित्र, ओहो क्या राम्रो रहेछ त यार ठाउँ त। यो यताबाट चाहिँ कलङ्कीबाट आउँछ होइन भाइ? योबाट चाहिँ। ल अब हामी यहाँ स्टाफ यहीँ सुत्छ अरे, अब उठाउँदैछ है। ए ए यताबाट जाने, ल आउनुहोस् ल गुरुजी। भाइको अब रेस्टुरेन्ट ओपन हुने बेला नभए पनि स्टाफहरू यता सुत्छ भाइ, उतै। ए ए यहाँबाट त मजाले बाँसले बारेछ, बेलुका चाहिँ मजाले देख्छ है। ल हिँडौँ न, मेन मान्छे हिँड्नु पऱ्यो नि त। ल लोकल कुखुरा रहेछ है यहाँ। छ यताबाट ढोका। सुत्यो होला बिचराहरू, थाकेको हुन्छ।
होला है।
ए ल यहाँबाट उक्लिँदै नि खोइ।
म उता खोल्छु।
ए ल ल ल यताबाट छिर्यो है, चोर स्टाइलले छिर्यो हामी। भाइहरू सुत्दै रहेछ, मस्तले निन्द्रामा रहेछ बिचराहरू। ए दुईजना भाइ मजाले जोडी भएर सुतिरहेको रहेछ। यो चाहिँ पछाडिपट्टिको एरिया रहेछ है भाइ। र यो डेकोरेसन यस्तो दामी दामी।
टायरको उसले बनाएको छ। यो एक्वेरियम पनि रहेछ यहाँ। भाइ चाहिँ एक्वेरियम चाहिँ जहाँ पनि बनाउने रहेछ।
यहाँ उसले त्यो हुँदो रहेछ क्या, रातो हुँदो रहेछ।
ए ल के साउजीले नै चिया बनाउनु लागिसक्यो।
अब यहाँ
दुधहरू छ कि छैन? दुध black tea भयो भने हुन्छ भाइ।
त्यो तैँले माथि पहिला ब्ल्याक टी छ, त्यसो दुध देखाउँदैन।
ओ मिल्क टी प्लस एनी के हो Marlboro of your choice.
छ यार तिमीहरू।
ए के हो milk tea plus any Marlboro choice.
यो तपाईँको यो प्याड हो कि यसको चुरोटको।
ए चुरोट हो? ए एउटा चुरोट दिने। ल यो पनि नयाँ ऊ हो। या फेरि पुरै ऊहरू पोइमहरू लेखेर रहेछ फेरि यताउता सायरी सायरी आफ्नो ऊहरू यसरी बनाइरह्यो भने त त्यो एउटा चिबे चरा के आएर गोड थापिदिन्छ नि यस्तो झुन्डाइरह्यो भने हो कि राम्रो हुन्छ नि त। फेरि बिजनेसलाई एकदम राम्रो हुन्छ अरे कि। अलि ठाउँ चाहिँ हुनुपर्छ आउने, आइदिइहाल्छ तिनीहरू। भाइहरू उठ्यो। ल अब हामी एकछिन बसिन्छ। ल हो नि, यो हो नि सिस्टम एकदम हो हो नि। होइन यो त यस्तै हो नि सिस्टमै। ल आउनुहोस् है, मेरो हातमा एउटा क्यामेरा भयो। ल thank you भाइ। कति बजेबाट हो ओपन त? त्यही 10 बजे, 11, ए 8 बजे। ल गफ एन्ड कफको आज हामीले के स्ट्रबेरी ब्ल्याक टी हो, Strawberry फ्लेभरमा यसलाई चाहिँ फर्स्ट बाइट।
Black tea strawberry. Cheers.
ल चियर्स हानौँ अनि फर्स्ट बाइट दिइहालौँ न, कस्तो हुने रहेछ। ओहो मिठो हुने रहेछ त यार, कस्तो फ्लेभर है।
मलाई त्यो हेबिस्कस टी चाहिँ ठिक लाग्छ, ऊ चिनी नहालेर अमिलो अमिलो होला राकुराकै हो सबै।
त्यो राकुरा भन्ने एउटा, ए राकुराकै हो।
राकुराकै कति फ्लेभर छ अहिले, ए धेरै फ्लेभर छ।
ए मैले पनि त्यही खान्छु यार। हो छ छ छ। मलाई त अझै त्यो उसको मनपर्छ यार, त्यो गवाको के गावा कि गवा हुन्छ नि, गुवाबाको के।
गुवाबा छ, अन्जिर छ, त्यो के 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 सबै फ्लेभरको छ क्या।
अनि मिन्ट्सको नि मिठो हुन्छ, मिन्टको।
मिन्टको पनि छ। अहिले स्ट्रबेरी
ल ठिक छ ठिक छ। ल मिठो रहेछ। ल बल्ल उज्यालो ठाउँमा आइयो। यो चाहिँ टिकटकमा मैले देखिरहेको थिएँ यो ठाउँ चाहिँ। यहाँबाट चाहिँ केटाहरूले केटीहरूले टिकटक
यो यता बार, यता यो
निकै बनाइरहेको थिएँ। यसो भिजिट हानिदिनु पऱ्यो यतातिर।
भित्र सेपरेट रुमहरू चाहियो।
ल ए बार चाहिँ यो रहेछ मजाले। यो कलङ्कीको अलिकति भित्रपट्टि यतातिर लोकेसन परेको मान्छेहरूलाई चाहिँ टक्क यहाँ आउँदा सजिलो हुन्छ। ए गफ एन्ड कफ भनेपछि त दुध त आउनै पर्यो। ओहो मिरर चाहिँ एकदम दामी रहेछ है। यहाँ हाम्रो कतिजना जति अट्ला? 100 जना अट्छ टोटलमा?
टोटलमा 150 जना जति
150 जनालाई भ्याउँछ है। साह्रै प्याक भयो भने अगाडि पनि राखिदिन नि मिल्यो है।
गर्न मिल्यो।
हो राम्रो कन्सेप्ट हो यार यो। ल दुध चिया आयो है, कस्तो दामी पटमा ल्याएको रहेछ अहिले। ल म सर्भ हानिदिउँ। आमामा कस्तो हेभी रहेछ त है। ल यो कस्टमरलाई नि यहीमा हो दिने।
पटमा लाग्यो भने
ओहो दामी रहेछ। ल केही एक्स्ट्रा चाहिँ हुनैपर्छ कि।
यसो हनुमान दण्ड त।
यो चाहिँ चाइनातिर चाइनिजहरूले खाएको देखिन्थ्यो कि यस्तो पटहरू चाहिँ आगोमा झुम्टाइराख्ने अनि खाएको देखिन्थ्यो।
ए पुरै एक्सर्साइज पुरै रहेछ।
यो पनि चाख्नु पऱ्यो है। ल चाख्नुहोस्।
ल हस् हुन्छ।
हजुर।
ए
आमामामा टेस्ट चाहिँ एकदम दामी छ है।
एक्सर्साइज खतरा गर्छ नि तपाईँले त।
भाइले एक्सर्साइज पनि गरेर भ्याइयो।
अँ
ल एउटा अर्को चक्रदण्ड गरिदिइहाल्छ है त एउटा।
अनि यो डिफ्रेन्ट टेस्ट छ है। चाख्नु त कस्तो लाग्यो तपाईँलाई? मिठो रहेछ यार।
एकदम बेस्ट, मिठो रहेछ।
कहाँको मसला हाल्ने हो यो? आफ्नो स्पेसल?
अँ, यही बनाउँछु।
ए
ए आफै बनाउने हो, त्यही भएर टेस्ट डिफ्रेन्ट छ के, एकदम अलि फरकै छ।
चिया त सबै ठाउँ पाउँछ नि।
त्यही त, यो धेरै डिफ्रेन्ट रहेछ यार। ल अब कुन चक्रदण्ड?
चक्रदण्ड।
अब म त ढाड दुखेर अहिले गरेको छैन। अब ल ए ब्रेक डान्स हो, ब्रेक डान्स उहिले उहिले गर्थ्यो नि त।
ब्रेक डान्समा गर्छन् केटाहरूले। यस्तै हो कि
पहिला मैले पनि ब्रेक डान्स हान्थेँ नि त जमानामा।
हो
हो साँच्चै रियली हो, म ब्रेक डान्स ग्रुपमै थियो।
यो कति भयो तपाईँले गर्नुभयो योगा? योगा कति भयो गर्नुभयो?
हामी त पुरै टिचर्स ट्रेनिङै लियो भने
अहिले त
ए त्यो जोङ्गल त गर्नु सक्दैन योगा।
टिचर कहाँ टिचर ट्रेनिङ
हामी त सिकाउने हो नि फेरि।
अनि अँ
लिएर
हामी त त्यहाँ 25-30 जना 50 जनाले सिकाउँछौँ भने
हामी
त्यहाँ
ल
आफैले।
अनि त्यो उसले दिपक पन्तले मलाई फोन गरेको थियो होइन, त्यो गुठी भएको छ नि त भावनगर, त्यसको चाय भएको थियो।
ल अब फेरि हामी गफ एन्ड कपतिरै एकछिन व्यस्त हुन्छ। बेलुका आउनुपर्छ गफ एन्ड कफमा। अब चिया, मिठो चिया खाइयो। अब हामी लाग्यो गन्तव्यतिर। एकजना साथीभाइ
यता यता
है, गफ एन्ड कफ खालि कलङ्कीबाट एकदमै अलिकति, कलङ्कीबाट कति मिटरभित्र? 200 मिटर, 50 मिटर।
50 मिटर।
यो एरियामा कोही साथीभाइ छ भने चाहिँ आएर यहाँको चाहिँ टेस्ट लिनु होला। म त चियामा त फिदाइ भइगयो। अब ल हामी लाग्यो। ल यत्तिकैमा अब हाम्रो आजको हिँडाइ पनि यहीँ सिद्धियो होइन भाइ?